कटिसक्यो त।
त्यही ताल थियो।
अघि नै देख्न चाहिँ ताल। बाटो खतरा छ है। कहाँ घुमाएर अहिलेसम्म देखेको छैन यार। बिस्तारै आउँदै होला होइन।
खै त के गर्नु।
फाइनली चटपटे पसलमा आइपुगेँ। श्री देउराली सामुदायिक वन उपभोक्ता सङ्घ।
अरेली घारी आइपुग्यो। ठाउँको नाम यो रहेछ भनेर नि।
ढोडेनी छैन।
आफू नि आफू। आफू के आफू किन आउने र ढोडेनी? कोटासम्म पुगेको मान्छे हिँडी हिँडी यार। उहाँ घरबाट यहाँ माइजू घर जानको लागि म कोटासम्म हिँडेर जान्थेँ। त्यति बेला फेरि बगा हिँड्दै गएको होइन, बाँदर बिचमा उभिएर बसिरहेको, म एक्लै हिँड्दै गइरहेको बेला लागेको। म्याम बगा अब उता जाऊँ कि नजाऊँ भयो, एकछिन कुर्दै बसेँ।
एक्लै हिँड्दाखेरि त मान्छेलाई बाँदरले नै जोगाउँछ।
जाला भन्छु जाँदै जाँदैन होइन। एकछिन पछि चाहिँ अनि पछि आफै के भयो भन्दाखेरि जाला जाला भनेको जाँदै जाँदैन। अनि पछि अनि गाडी आइदिने हुन्छ नि, गाडी आयो भने चाहिँ भाग्यो होला नि भनेको एकछिन पछि फेरि बोलेर आयो। बोलेर आएर बल्ल भागेको के, नत्र त त्यही कुरेर बसिरहनु पर्ने भयो। अन्त ढुङ्गाले हान्नु पनि उल्टै टोक्न आउला भन्छ। अनि त्यही भएर बरु केही पनि नगरी चुप लाने हेर्दै बसेको म पनि। बोलेर आयो भाग्यो, अनि त्यसपछि म पनि बल्ल आएको। नभए त कुर्दा कुर्दा पागलै हुन्थ्यो। कहिले जाने जाने अनि फेरि त्यो पुच्छर लामो भएको त्यो ढेँडो बाँदर हो कि फेरि खतरा हुन्छ।
कालो मुख भएको।
अँ, त्यसले त टोक्छ नि खतरा। ए ढेँडुवा बाँदर हो कि त्यो, त्यही भएर डर लागेर दुईचोटिसम्म गएँ हिँडेर। एकचोटि त राम्रैसँग फोन गरी गरी पुगेँ, अर्कोचोटि गएको मामाको बाटै चेन्ज भइसक्यो रहेछ। को ढोडेनीबाट कोटातिर जाला भनेको त खै कता कता पुगेछ। फेरि एउटा दाइले म ढोडेनीमा पुगेको छु, ढोडेनी पुगेको चिन्छ होला नि भने।
ढोडेनी आइपुग्यो।
ढोडेनी आइपुग्यो कता हो।
मेरो घर यहाँबाट 15 मिनटमा पुग्छ।
कुन बाटो जाने हो घर?
अघि यस्तरी ट्याक्कै युटर्न थिएन, त्यो युटर्नको यतापट्टिबाट यता जानु बाटो।
गाडीहरू पनि जान्छ?
त्यो ठुलोमा त पुलिसहरू बस्दो रहेछ। ठुलो बिल्डिङमा। त्यहाँबाट
ढोडेनीको भ्रमण। यही हो क्या स्कुल अगाडि स्कुल हो कि मन्दिर हो थाहा छैन, स्कुल हो क्या हो भनेको।
त्यही सानो त्यही घर।
यही रहेछ ल। बल्ल ढोडेनीबाट अब कोटा लागिन्छ। के फोकसै लेखेन क्या हो। अबको बाटो हो क्या खतरा, स्यावै लाग्ने। एमटीको सिट पनि कस्तो दह्रो न दह्रो हुँदो रहेछ। आमा चाकै दुखाएर यार।
पछाडि उस आउँदो रहेछ नि त, पछाडि स्ट्यान्ड जस्तो त्यो फलामको पछाडिपट्टि वेल्डिङ गरेर राख्न मिल्ने रहेछ। हो त्यो राखेर अलिकति ठिक भए, नत्र त केही कामै छैन। गाजलु गाजले आँखा गाजले। गण्डकी। भेनाजोहरूको गाउँतिर हर्दीमा नि यही गएको होइन त, काली गण्डकी नै होला यो।
त्यही हो, त्यही त भने यतापट्टि
भनेपछि यो त्यही काली गण्डकी नै हो।
त्यही भेगै उता गयो भने ट्याक्कै।
पौडी खेलेर जानुपर्छ क्या। बाटै खत्तम, बाटो खत्तम भने। बल्ल कोटाको पुल आउन लाग्यो, कहिले आइपुग्ने हो, डाँडा चढ्नै छैन। ल काली गण्डकी पुल, ए के अरे नारायणी, नारायणी होइन, नारायणी रे, काली गण्डकी नदी। अब कोटा जाने पुल आइपुग्यो यार। गैँडाकोट नगरपालिका सीमा समाप्त। गैँडाकोट नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद।
अहिले त नयाँ बनाएको जस्तो बाटो। ओ मान्छे के
के हो के हो, फाइनल्ली कोटाको पुल आइपुग्यो। ए काली गण्डकी फाइनल्ली भेटियो, ए पुगियो। भेनाजुलाई गाह्रो हुन्छ हिँडेर आयो क्या, डोराएर होला।
आयो सरहरू आउँदै हुनुहुन्छ हाम्रो।
हेलो
हेलो गाइस, ल इन्दिरा
फाइनल्ली के भयो, सकेन, गएन गाडी, धकल्न पर्यो।
सानो बाटो
आमा कस्तो लाइट गरेको त। ल भ्याएन, के हो खाल्टै गरेर क्या हो।
के भयो त?
भ्यू देखाएपछि बल्ल एउटा कोटामा गएको देखिन्छ क्या बल्ल। सानो सानो खोला आयो। बर्खामा ठुलो हुन्छ यो खोला पनि। टाढै रहेछ गाइस। म खस्न लागेको थिएँ यार। यो राइडरहरू त पुग्यो क्या माथितिर यार।
कुरा क्या
उहाँ पुगिसकेको यार। फाइनल्ली कोटा आइपुग्यो। कोटाको गाउँ गाइज। कोटाको गाउँ आइपुग्यो। कोटा यस्तो पहिला हामी आउँदा कस्तो थियो यार, गाउँै थिएन खासै। धेरै पछि आएको, गाउँ पनि धेरै भएछ यार। ल स्कुल हाम्रो कोटाको कुन स्कुल रे, नाम के पो थियो यार?
श्री पार्वती।
श्री पार्वती माध्यमिक विद्यालय पनि देखिन्छ त। फाइनल्ली गाउँमा यत्रो ठुलो घर बनेको छ हौ। ल कोटाको सबैभन्दा राम्रो र ठुलो घर यही हो। अहिले बन्दैछ, बनेपछि बबाल हुन्छ।